हेलो गाइस, अन्त हामी चाहिँ आज चाहिँ हाम्रो गाउँमा चाहिँ ठुलो पानी पर्यो है। अन्त पानी परे बापत चाहिँ हामी चाहिँ सुतिरहेको थियौँ। अन्त चाहिँ ऊ पारी गाउँबाट चाहिँ एकजना मान्छेले चाहिँ हेरिराख्नु भएको थियो अरे है। उहाँ तल हाम्रो घरदेखि तल चाहिँ यत्रो बडे मुस्लो आएको छ भनेर चाहिँ झरेको छ भनेर चाहिँ अन्त उहाँ माथि फोन आएछ हाम्रो माइजूहरूकोमा। त्यहाँदेखि चाहिँ माइजू र
हामी चाहिँ कुदेर गएर हेर्नु जाँदाखेरि चाहिँ हाम्रो गाउँको त्यहाँ अब मैले चाहिँ हेरेर आएँ, अब बहिनीलाई चाहिँ गएर हेर्नु भनेर पठाएको छु।
अब के भयो म चाहिँ हेरेको छुइनँ।
यहाँ चाहिँ अब यो चट्याङ परेर चाहिँ घरभित्रै चट्याङ परेर चाहिँ अब यति डरलाग्दो भएछ नि त्यहाँनिर चाहिँ। अब अलिकति भगवान्ले चाहिँ जोगाइदिनु भएछ त्यहाँ चाहिँ। अब गएर नानी देखाइदेऊ न गएर के कस्तो भएको छ।
अब हेरौँ है त अब कस्तो भएको रहेछ त। अब चट्याङ पड्केर चाहिँ म चाहिँ हेर्नु जाँदैछु, तपाईँहरूलाई पनि देखाउँछु।
म चाहिँ हेर्नु जाँदैछु। अहिले पनि गाडी परिरहेको छ। अब भित्रबाटै परेछ, ए बाहिरबाटै।
हेर्नुहोस् गाइस, यहाँबाट चाहिँ चट्याङ भित्र पसेर ब्ल्याङ ब्लुङ पारेछ। अब भित्र कस्तो भएको छ, आधी बट्टामा पनि झारेछ।
यी यो चाहिँ मान्छे बस्ने घरै हो। यी यस्तो बगेछ, यी केही छैन चट्याङले चाहिँ
यता माथि मिटर केही छैन
मिटरहरू ब्ल्याङ ब्लुङ पारेछ। यी घरको हालत खोइ कहाँनिर जोतेछ। यी हेर्नुहोस् केही छैन। उही मलाई त डर लाग्छ।
त्यहाँबाट ओढाउनु तपाईँ ऊ बहिनीहरू यहाँबाट ज्योति यहाँ माथि रहेछ, आमा चाहिँ उतापट्टि
यहाँबाट उँधो चाहिँ सबै गयो।
कहाँ थियो ज्योति?
यहाँ माथि, यहाँ पलङ, यहाँ पलङ छ नि, यो फोटो खिच्नु पुरै। यहाँबाट निक्लेर उता गएछ हो ज्योति चाहिँ माथि आएको, उहाँ तारै तार कुदेर आएर यहाँ पड्काएर उहाँ गएको।
धन्न मान्छेलाई चाहिँ केही भएन,
मैले त हेरिरहेको तल एकैचोटि उहाँ गएको, तारबाट कुदेर आएको, तारबाट कुदेर आएर चाहिँ, तारबाट कुदेर आएर चाहिँ ट्रान्समिटर तोडेर यहाँबाट पसेर त्यहाँबाट एकैचोटि उहाँ गएको हो।
धन्न भगवान्को कृपाले चाहिँ सबै जोतिएको रहेछ। यी मलाई त त्यस्तो बनाएको मिटर सिटर के खोइ मिटर यहाँ थियो छैन मिटर त यहाँ थियो मिटर त।
त्यहाँबाट तार हालेको
ऊ मिटर नि केही छैन, तारहरू च्याटचुट भएको छ। घरै भत्केछ है।
यहाँ पड्केको हेर्नु हौ यहाँ। बाबै धन्न बाँचेको मान्छे चाहिँ भने मात्रै गएको मान्छे।
यी तारहरू यहाँनिर लगाएको तारहरूमा नि केही छैन। मान्छे चाहिँ यो रुममा थिएछ, त्यही उतापट्टिबाट चाहिँ चट्याङ पड्केर। यो चाहिँ यहाँनिर च्याटचुट भइरहेको छ। तारहरू चाहिँ यी मिटर बक्सहरू चाहिँ यतातिर रहेछ नि, तारहरू चाहिँ आँगनतिर छरपट्ट भइरहेको छ। यो चाहिँ मिटर बक्सको उयसहरू हो। आँगनतिर त केही छैन, त्यो मिटरको छेउ। यहाँ त।
बाख्राको पाखा थुन्नुको लागि त कुन्नु लिनु गएको होइन।
पिसाब गरेर जानु। यहाँ हेर्नुहोस्, यहाँको केबल लाइन पनि सबै चुट्टेछ। ऊ घर चाहिँ त्यहाँ हो। अब डर लाग्यो म।
तिनपल्ट भयो नि। घरमा हानेको थिएन, वरिपरि आँगनमा चाहिँ हानेको थियो पहिला पनि।
घरमा हानेको थिएन, डाइरेक्ट चाहिँ एकपल्ट यहाँ हानेको थियो साँपको रूपमा, एकपल्ट केराको रूपमा हानेको थियो, घरमा हानेको चाहिँ
घरमा चाहिँ डाइरेक्ट हानेको थियो यही पालि हो।
पहिला कहिले भयो एकपल्ट बडीलाई हस्पिटल लगेको? फर्स्ट पालि
2-3 खेप भयो लगेको हस्पिटल लगेको। एकपल्ट बाबाईलाई लग्यो हस्पिटल, त्यहाँबाट फेरि आमा र मामालाई चाहिँ लानु परेन। आमालाई र मामालाई चाहिँ लानु परेन।
भगवान्ले बचाएको भन्नु।
यो त भएको नि, मलाई त भेटिगयो नि धुवा र ज्वालाले त।
मान्छे त म त
कता जानु जानु भयो?
केही भएन भाउजू
अतालले निक्लिँदैन मान्छे।
कसको?
बा आमालाई भने
तपाईँलाई?
मेरो त यहाँ खुट्टा जिरिङ जिरिङ भइरहेछ नि, एउटा खुट्टा एउटा कान्ड्यामै भइरहेछ।
माथि घर चक्कियो भनेर आमालाई भने।
म चाहिँ फेरि आगो फुक्न आँटेको थिएँ, मुनि यत्रो मुस्लो आएको देखेर चाहिँ सानो आएको ठाउँ कुदेर आएको, यहाँ होइन ऊ माथि भनेर भयो।
मिटरकै माथि।
म त मिटरको माथि गएर चाहिँ यहाँ कोठामा पसेर चुन्नी झिक्दै थिएँ बाख्राको बाख्रा थुन्नुको लागि होइन, त्यहीँ पस्दा पस्दा भेटिहालेँ नि अन्त।
नानी उयो माथिको खिच्यो सबै
धर्न माथि थियो र माथि त्यो
टाङ्नु
अन्त उँधो जाँदा त पुरै।
मुनि उयो माथि।
अहिले पनि चट्याङ।
पुष्पा र उयो आएको छ, मिटर छैन रहेछ, टुक्रा टुक्रा कहाँ कहाँ छैन। ठुलो पानी आएन, त्यो भएन अगाडि आएको। जस्तो चट्याङ परेको एकछिनमा कुदेर आयो पारीबाट मुस्लो लु मान्छे के भयो होला जा हेर्नु भनेर चाहिँ भने कुदेर पुष्पालाई लिएर कुदेको दिदीहरूले नजा कि नजा भन्छ। यो पड्किरहेको थियो अनि डरले नजा भन्नु।
अहिले जाउँ न भए।
फेरि पानी आउँदा आउँदै आउनु पनि साह्रो छ नि त, गाडीमै फेरि
हिँड्नु हुँदैन नि।
यताबाट चाहिँ ऊ त्यो मकैबारी यस्तो भएछ। यो सबै चट्याङले हो। यहाँदेखि जोतेर चाहिँ ऊ पर ड्याममै।